हेलो एभ्रिवान, जति पनि बीबीएस फर्स्ट इयरमा पढ्नुहुन्छ उहाँहरूको लागि आज हामी एडजस्टेड ट्रायल ब्यालेन्सको भिडियो ल्याएका छौँ, जसमा एडजस्टमेन्ट इन्ट्री पनि जानिनेछ भन्ने आशा गर्दछु। एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ हाम्रो लङ क्वेसनमा आउँछ, प्रायः जसो 2 मार्क्समा आउँछ, अरू क्वेसनसँग मिक्स भएर। तर हामीले यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स जान्यो भने त्यो लङ क्वेसनको गर्न सक्छौँ भन्ने भएको भएर हामी एडजस्टेड ट्रायल ब्यालेन्सलाई छुट्टै पढ्छौँ। सँगै पढ्न लाग्यो भने भिडियो लामो हुन्छ र सँगै पढ्ने भिडियो हाम्रो इक्जाम नजिक आउने बेलामा पढौँला। अहिले भने छुट्टा छुट्टै सबै टपिकहरू छुट्टा छुट्टै पढ्दै जाऊँ भन्ने हिसाबले आज हामीले यो क्वेसन ल्याएको। यो क्वेसन स्क्रिनसट लिएर राख्ने भए राखिहाल्नु। ल, क्वेसन छैन भने राख्दा हुन्छ। ल, बुझिन्छ भने यत्तिकै गर्दा पनि हुन्छ। एडजस्टेड ट्रायल ब्यालेन्सको फर्मेट भनेको के हो? सिरियल नम्बर, सिम्बल नम्बर, जे भने पनि symbol number, particulars, unadjusted trial balance, adjustment अनि एडजस्टेड ट्रायल ब्यालेन्स हो, जसमा debit credit debit credit debit credit चाहिँ हुन्छ। हाम्रो 12मा वर्कसिट पढ्नु भएको थियो। वर्कसिट पढ्दाखेरि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट पनि सँगै आएको थियो, कहिलेकाहीँ स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि हुन्थ्यो। तर यहाँ भने statement of retained earning, income statement र ब्यालेन्स सिट चाहिँ बनाउनु पर्दैन, एडजस्टेड ट्रायल ब्यालेन्ससम्म मात्रै बनाए हुन्छ। कुरा उस्तै उस्तै हो हाम्रो 12कोसँग, 12को वर्कसिट जस्तै, तर हाम्रो लेभल एडभान्स भएको हुँदा हामी यो एडजस्टेड इन्ट्रीको आधारमा चाहिँ हामी एडजस्टमेन्टहरूको इन्ट्री गर्छौँ के। कुनै कुनै इन्ट्रीहरू हामीले जस्तो डेबिट र क्रेडिटमा गर्थ्यौँ, 50,000 छ भने 50,000 गर्थ्यौँ भने क्लोज स्टक। अब यहाँ आएर हामीले त्यस्तो गर्दैनौँ, किनकि हाम्रो लेभल बढिसक्यो, हामीले जर्नल इन्ट्री के हुन्छ त्यो अनुसार जानुपर्छ। त्यस्तो गर्दा नपाइने भन्ने होइन, अब जान्दै जानेन भने चाहिँ त्यस्तो गर्ने, जानेसम्म चाहिँ अब म जुन तरिका सिकाउँछु त्यो तरिकाले गर्नु होला भन्छु। अब हाम्रो डेबिटमा भएको र क्रेडिटमा भएको सार्न अनएडजस्टेड ट्रायल ब्यालेन्समा समस्या छैन। डेबिटमा भएको पहिला लेख्छु भने पनि पाइयो, क्रेडिटमा भएको पहिला लेख्छु भने पनि पाइयो। मैले चाहिँ डेबिटमा भएको पहिला लेखेको छु, डेबिटमा भएको भरि पहिला, क्रेडिटमा भरि भएको पछि लेखेको छु। त्यहाँ दिए अनुसार सार्न पाइन्छ, तलमाथि पारेर फरक पर्दैन। अनएडजस्टेडमा सारिहाल्नु, कपी छ भने भर्खरै गर्दा पनि भ्याइहालिन्छ। फर्मेट बनाउने रफमा गराउँदा हातैले ताने भयो। अनि 16वटा रहेछ हाम्रो टपिक, यो अलि लामो छ, यति धेरै चाहिँ आउनु 13-14वटासम्म भएको हुन्छ। अब एडजस्टमेन्टतिर जाऊँ। एडजस्टमेन्टमा के के हुन्छ भन्दा डिप्रिसिएसन ओन बिल्डिङ, यसको हामीले एडजस्टमेन्ट इन्ट्री म यहाँ बनाएर देखाउन्न, तर तपाईँहरू सम्झिनु है, म बनाउँछु, रफ बनाउँछु, सफ्ट तरिकाले बनाउनु न, आफै बुझ्नु। डिप्रिसिएसन अन बिल्डिङ भनेपछि के हुन्छ? Depreciation expenses account debit to कि त फिक्स एसेट्स, तर यहाँ एकुमुलेटेड डिप्रिसिएसन दिएको बेलामा एकुमुलेटेड डिप्रिसिएसन ओन बिल्डिङ यो क्रेडिटमा के हुँदो रहेछ? Accumulated depreciation, depreciation expenses to accumulated depreciation भनेपछि अब यसको इन्ट्रीमा हालौँ एडजस्टमेन्टको आईमा आई हो depreciation expenses, DEPN, depreciation expenses. हाम्रो यतापट्टि केही हाल्नु पर्दैन, यसलाई टोटल यहाँ लेखिदिउँ। टोटल कति दिएको छ? 9,15,000 यहीँ दिएको छ क्वेसनले नै, यो टोटल हालेको 9,15,000, कहाँको आयो भन्नु पर्दैन, यही टोटल हो। अब डिप्रिसिएसनको हालिदिउँ। डिप्रिसिएसन एक्सपेन्सेस कति भन्यो? अब 10% ओन बिल्डिङ, बिल्डिङको प्राइस कति रहेछ? 50,000, 50,000को 10% भनेको 10 डिभाइड 100 गर्दाखेरि कति हुन्छ? 5,000 हुँदो रहेछ। 5,000 के रहेछ? डिप्रिसिएसन एक्सपेन्सेस 5,000 रहेछ, डेबिटमा हालियो एडजस्टमेन्टको डिप्रिसिएसन एक्सपेन्सेस 5,000। टु के भन्ने? Accumulated depreciation on building, to accumulated depreciation on building भनेपछि यो एकुमुलेटेड डिप्रिसिएसन ओन बिल्डिङ भन्ने यो माथि जुन टपिक छ यसको क्रेडिट साइडमा लगेर 5,000 हालियो है। अब त्यस्तै गरी अर्को छ हाम्रो क्वेसनले के सोधेछ, Interest on note payable amount to Rs 4,000 for the year. Note पेबलको amount कति रहेछ? 4,000। 4,000 नोट पेबलको एमाउन्ट। अब यहाँ इन्ट्रेस्ट अन नोट्स पेबल भनेर कतै दिएको छैन होला, एकाउन्ट पेबल भन्ने छ, इन्ट्रेस्ट पेबल केही छैन। अब यसको जर्नल इन्ट्री के हो त? हो, पहिला जर्नल इन्ट्री थाहा पाउने भने हाम्रो के हुँदो रहेछ, एडजस्टमेन्ट इन्ट्री सजिलै गर्न सकिँदो रहेछ। एडजस्टेड ट्रायल ब्यालेन्स, यसको जर्नल इन्ट्री के हुन्छ भन्दा इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट एक फेर खर्च देखाउने, तर त्यो के छ, टु पेबल, इन्ट्रेस्ट पेबल तिरेको छैन, पेबल भनेछ नि त क्वेसनले। Interest on notes payable, payable amounts Rs 4,000 for the year, तिरेको त छैन, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर देखाइन्छ, तर पेबल भनेर केमा ल्याबिलिटीमा हालिन्छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर इन्कम स्टेटमेन्टमा देखाइन्छ हामीले। ल सेकेन्डमा छ इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 4,000 देखाइयो। अब टु पनि त थियो, टु थियो भने इन्ट्रेस्ट पेबल कति हो? 4,000। केमा हो? नोट्स पेबलमा हो। अब जोडेर लेख्नुहुन्थ्यो भने पनि अब जोडेर लेखे नि पाइन्थ्यो, तर हामी त्यस्तो नगरौँ, किनकि हामी इन्ट्री थाहा छ भने इन्ट्रीको आधारमा जाऊँ। पहिला जस्तो जोड्दै यहाँको 4,000 उता गएर नोट्स पेबलमा जोड्नु हुन्थ्यो, तर त्यस्तो नगरौँ है त। अब तेस्रोमा जाऊँ। तेस्रोले के सोधे रहेछ? Unexpired rent amount Rs 8,000 has made expire. Unexpired rent भनेपछि यहाँ एडभान्स रेन्ट या केही थियो होला, रेन्ट एक्सपेन्सेस भनेर दिएको रहेछ, यी प्रिपेड रेन्ट भन्ने रहेछ। अब यसको के गर्ने हो त? ल यसको जर्नल इन्ट्री के हुन्छ पहिला त्यो थाहा पाउनु पर्यो। Unexpired rent amount Rs 8,000 has been made expire expenses भनेको जुन एडभान्स थियो त्यो एक्सपेन्सेसको रूपमा भयो भनेपछि के हुनु पर्यो यसको जर्नल इन्ट्री भन्दा rent expenses account, expenses account debit to के हुनु पर्यो? अनएक्सपायर रेन्ट भनेको के हो? Prepaid rent to prepaid rent account, rent account, rent expenses account debit to prepaid rent account. अब यो क्वेसनमा के छ भन्दा रेन्ट एक्सपेन्सेस नि माथि छ, प्रिपेड रेन्ट पनि माथि छ, भनेपछि हामीले यहाँ तल गएर यो थर्ड भनेर देखाएर राख्नु परेन कि। यहाँ रेन्ट एक्सपेन्सेस भनेर कति आयो? रेन्ट एक्सपेन्सेस भनेर यो थियो, यो रेन्ट एक्सपेन्सेस भन्ने छ हो, यसको ठाउँमा कति आयो? 8,000 आयो। एडजस्टमेन्टमा 8,000 डेबिट भएको थियो। टु के भएको थियो? Prepaid rent, to prepaid rent, prepaid rent पनि यहीँ छ है, प्रिपेड रेन्ट भनेरै भने माथि मात्रै एडजस्ट गरियो, तल गर्नु परेन। आइभी यो पनि भयो। जर्नल इन्ट्री चाहिँ थाहा हुनु पऱ्यो है। Bill to customer previously service perform Rs 5,000, bill दियो अरे, पहिले सर्भिस दिएको हैछ भनेपछि के भयो? यसको जर्नल इन्ट्री भयो, बिल दिएको हो भनेपछि account receivable account debit, bill दियो तर क्यास आएको छैन, account receivable account debit to service revenue छ कि यहाँ केही रेभिन्यू भनेर दिएको होला, सेल्स रेभिन्यू भनेर दिएको छ। सेल्स सर्भिस पनि त सेल गर्नेवाला हुन्छ नि, त्यही भएर टु सेल्स रेभिन्यू। अब हेरौँ यो एकाउन्ट रिसिभेबल एकाउन्ट यहीँ छ है, अनि सेल्स रेभिन्यू भन्ने पनि माथि छ, भनेपछि माथि नै इन्ट्री गरिदियो भयो है। के गरियो? एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट थियो, कति हो? 5,000। एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिटमा 5,000। अनि सेल्स टु के थियो? सेल्स रेभिन्यू अर्थात् सर्भिस रेभिन्यू भनेर 5,000 हालेको थियौँ जर्नल इन्ट्री अनुसार, तल देखाउनु परेन।
एडजस्टमेन्टमा भएका सबै लगातार तल सार्नु पर्दैन, सार्नै होइन, हाम्रो लेभल अनुसार ब्याचलर पढ्दैछौँ। अब अर्को हेरौँ है त, के भनेको छ, the company estimated tax expenses for the year 20,000। Tax expenses estimate गर्यो तर तिरेको चाहिँ छैन भनेपछि यसको के हुन्छ, tax expenses account debit to tax payable. अब यो दुइटै मध्ये कुनै टपिक माथि छ किन यसमा ब्यालेन्स सिटमा छैन, ट्रायल ब्यालेन्समा, सरी ब्यालेन्स सिट होइन, ट्रायल ब्यालेन्समा छैन। छैन भनेपछि दुइटै टपिक फेरि थप्नुपर्छ कि यस्तो अवस्थामा छैन भने टपिक थप्ने। के भयो, tax expenses to tax payable. अब थप्न पऱ्यो के, ट्याक्स एक्सपेन्सेस एकाउन्ट डेबिट थियो, ट्याक्स एक्सपेन्सेस कति 20,000 डेबिटमा थियो, यो डेबिट हो। त्यस्तै टु के थियो, पी लेखौँ यसलाई, tax expenses to tax payable, tax payable कति आइछ 20,000। जर्नल इन्ट्री अनुसार जानु पर्यो। अब यो जोडौँ त कति रहेछ, 5,000 8,000, 8 प्लस 5 प्लस 8,000 5,000 5,000 प्लस 4,000 प्लस 20,000 गर्दा यो एडजस्टमेन्टको टोटल आइछ 42,000। अब एडजस्टेड ट्रायल ब्यालेन्स गर्न सजिलो छ। डेबिट डेबिटमा छ भने जोड्ने, डेबिट क्रेडिटमा छ भने घटाउने, अनि क्रेडिट क्रेडिटमा छ भने जोड्ने, क्रेडिट डेबिटमा छ भने घटाउने। अब यो 50,000 छ, बिल्डिङ 50,000को 50,000 हालिदिउँ, डेबिटमा छ। यो सिओजिएस 3,50,000को जेको त्यही आयो। अनि एकाउन्ट रिसिभेबल 75,000 डेबिटमा छ, यो पनि डेबिटमा छ। डेबिट डेबिटमा भएपछि के हुन्छ, यो डेबिटमा छ, यो पनि डेबिटमा छ, डेबिट डेबिट भएपछि जोडिन्छ, कति भयो 80,000 भयो। त्यस्तै 12,000को केही छैन एडजस्टेड गरेको, अनि 2,50,000 मेसिनरीको छ। त्यस्तै रेन्ट एक्सपेन्सेस 24,000मा 8,000 अझै जोडिदियो, 24मा 8 जोड्दाखेरि 32,000 भयो। अनि क्यास इन ह्यान्ड 6,000को केही छैन, अनि 75,000। त्यस्तै इक्विपमेन्टको कति 25,000। हामी अर्को क्वेसन पनि गर्नेछौँ, सिओजिएस झिक्नु पर्ने, जहाँ प्रिपेड रेन्ट 48,000 थियो, 8,000 घटेपछि 40,000 भयो। अनि सेल्स रेभिन्यू 4,40,000 थियो, क्रेडिट क्रेडिट जोडिदियो 4,45,000। नोट पेबल 70,000 थियो, 70,000 नै भयो। अनि के थियो, क्यापिटल 3,50,000को 3,50,000 नै छ, चेन्ज भएको छैन। एकाउन्ट पेबल पनि चेन्ज भएको छैन। बिल्स पेबल 15,000 थियो, 15,000 छ। एकुमुलेटेड डिप्रिसिएसन अन बिल्डिङ बढेको छ, 15,000 थियो, 15 यो पनि क्रेडिटमा छ, यो पनि क्रेडिटमा छ भनेपछि 15 प्लस 5 भनेको 20,000 भयो। अब तल एडजस्टेड गरेका जे सारेको थियौँ त्यही सारिदिउँ, डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा। अब यो सबै जोड्दा कति हुन्छ, 445 plus 445 plus 70 plus 350 plus 25 plus 15 plus 20 plus 4 plus 20, 949, 949 123। यता पनि त्यही आउनु पऱ्यो, 949। ल, कसैलाई नबुझेर सार्नुपर्ने छ भने यही हो, टोटल आफै झिके पनि भयो है, जोडेर सार्नुपर्ने छ भने। छैन भने अब अर्को क्वेसनमा लागिहालौँ। अर्को क्वेसन यस्तो छ, यसमा क्लोजिङ स्टक दिएको छ। यो क्लोजिङ स्टक के गर्न खोजेको भन्दा यो क्वेसनले यो क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टक दिएको बेलामा कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्छ। हाम्रो यो क्वेसनमा कस्ट अफ गुड्स सोल्ड आफै दिएको थियो, यो कस्ट अफ गुड्स सोल्ड भनेर आफै दिएको थियो, त्यस्तो बेलामा परेन। र पर्चेज दिएको छ, ओपनिङ स्टक दिएको छ भने त्यस्तो बेलामा के कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्ने जाम क्वेसनमा जाम। अब एडजस्टेड ट्रायल ब्यालेन्सको format, serial number, particular, unadjusted trial balance, adjusted trial balance, adjustment, adjusted trial balance भइहाल्यो। अनि यो डेबिटमा भएको भरि डेबिटमा, क्रेडिटमा भएको भरि क्रेडिटमा, यही टपिक सार्ने। अनि एडजस्टमेन्टको टपिक अब गर्छौँ हामी। एडजस्टमेन्टको टपिक, एडजस्टमेन्टमा क्वेसन स्क्रिनसट लिने हो है ल, 2 मार्क्समा आउने हो, यो सेटको क्वेसन हो है। ल गरिहालौँ। क्लोजिङ स्टक दिएको छ, एडजस्टमेन्टमा गइहाल्यौँ। क्लोजिङ स्टक दिएको छ 50,000 भनेपछि के झिक्नुपर्छ भन्दा थियो CO cost of goods sold, यसलाई सर्ट फर्ममा सिओजिएस भन्छौँ। सिओजिएस निकाल्ने भनेको के हो? Opening stock plus purchase plus wages plus outstanding wages plus carriage inward minus closing stock. Multi स्टेपको हाम्रो सिओजिएस निकाल्दा जे गर्थ्यौँ त्यही गर्ने सम्झे भयो कि सिओजिएस निकाल्दा जे गर्थ्यौँ। अब ओपनिङ स्टक त यो क्वेसनले दिएको छैन, पर्चेज दिएको छ। पर्चेज दिएको छ भने 2 लाख दिएको छ, पर्चेज 2 लाख प्लस वेजेस भनेर दिएको छैन, स्यालेरी पर्दैन यसमा हैन। अनि क्यारेज इनवर्ड पनि दिएको छैन। दिएको भनेको के हो? सिधै हामीलाई यहाँ माइनस गरिदिइहालौँ। दिएको भनेको क्लोजिङ स्टक मात्रै हो, minus CLOSING closing stock, purchase minus closing stock. Purchase छ 2 लाख माइनस क्लोजिङ स्टक छ 50,000 भनेपछि सिओजिएस आयो कति? 1,50,000। अब यो कसरी हाल्ने हो त यहाँ हेर है, आईमा जाम, CLOSING closing stock. Closing stock केमा हुन्छ? डेबिटमा हुन्छ। Closing stock account debit, assets हो नि त। क्लोजिङ स्टक एकाउन्ट डेबिट कति हो? 50,000 closing stock. अनि क्लोजिङ स्टक पछि सिओजिएस निकाल्यौँ। Closing stock account debit, cost of goods sold, cost भन्दा यत्तिकै खर्च, खर्च के हो? डेबिट, 1,50,000 हामीले निकालेको। टु के हुन्छ? टु पर्चेज हुन्छ। पर्चेज छ, पर्चेज कति छ? 2 लाख। कसरी फेरि देखाउँछ है, जर्नल इन्ट्री देखाउँछ यसको adjustment entry. CLOSING stock, journal entry थाहा छैन, एडजस्टेड इन्ट्री थाहा छैन भने पहिलेको भिडियोको लिङ्क हालिदिन्छु, त्यो हेर्नु होला। Closing stock account debit 50,000, COGS account debit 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 1,50,000 to purchase account 2 lakh. यो हो खासमा जर्नल इन्ट्री त्यसको। त्यही भएर कसरी इन्ट्री गरियो, यो दुइटै जोडेर जति आउँछ त्यो घटाइयो पर्चेससँग। यहाँ पर्चेज 1 लाख दिन्थ्यो, वेजेस दिन्थ्यो भने टु वेजेस, वेजेस 1 लाख गर्नु पर्थ्यो। अब वेजेस छैन, वेजेस छैन भनेपछि सबै पर्चेजबाट घटेको भनेपछि पर्चेजमा गयो। यसमा अलि फरक भनेको यति हो, यो प्रायः जसो क्वेसनले इक्जाममा आउने क्वेसनले यो क्लोजिङ स्टक दिएको हुन्छ, त्यही भएर यसलाई ध्यान दिनु पर्यो। अब prepaid rent was Rs 4,000। Prepaid rent कति छ? 52,000 छ। प्रिपेड रेन्ट है छ। प्रिपेड रेन्ट भन्ने यहाँ माथि छैन, अघि नैको क्वेसनमा थियो। छैन भनेपछि यहाँ लेख्नु पर्यो, आइआईमा छ प्रिपेड रेन्ट। प्रिपेड रेन्ट भनेको हाम्रो एसेट्स हो, एसेट्स डेबिट हुन्छ। Prepaid rent account debit to rent account, rent expenses. Rent 52,000 थियो, 4,000 घटाउनु पर्यो, क्रेडिटमा हाल्नु पर्यो, पुरै खर्च भएको होइन भन्न खोजेको कि। प्रिपेड रेन्ट 4,000 बढी थियो, यो 52,000 मध्ये 4,000 चाहिँ प्रिपेड थियो। अब प्रिपेडको केस भ्याइयो, तल र माथि गयो यसको।
त्यस्तै outstanding interest on bank loan was 5,000। यहाँ होला इन्ट्रेस्ट अन लोन भनेर 7,000 दिएछ है। अब खासमा यो 12% भनेको कति रहेछ? यो 1 लाखको 12% भनेको 12,000। यो पर्सेन्ट हेर्नुपर्छ है, 12,000 रहेछ। तिरेको कति रहेछ? 7,000। यो आउटस्ट्यान्डिङ भन्थेन भने कति तिर्न पर्ने रहेछ? 5,000 अझै तिर्न पर्ने बाँकी रहेछ भन्ने बुझिन्थ्यो। तर यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन दियो। Outstanding interest on loan, outstanding भन्दा बित्तिकै के भयो? ल्याबिलिटी, आउटस्ट्यान्डिङ तिर्नुपर्ने लोनको 5,000। अब यो इन्ट्रेस्ट अन लोन 7,000 थियो, 7,000 होइन, खासमा तिर्नुपर्ने कति हो? 12,000 भनेपछि 7 र 5 जोड्दाखेरि बल्ल 12,000 आउँछ, त्यो एडजस्टेडमा जान्छ। अब छ अर्को depreciation on furniture at 25% per annum. Depreciation on furniture, furniture कहाँ छ? यहाँ छ। फर्निचर यहाँ छ। फर्निचर 2 लाख रहेछ। 2 लाखको 25% भनेको 25 दुना 50, 50,000 रहेछ डिप्रिसिएसन। भनेपछि depreciation account debit to furniture account, accumulated दिन्थ्यो भने टु एकुमुलेटेड हुन्थ्यो है। भनेपछि यसमा हालिदिउँ IP, depreciation on furniture. Depreciation के हो? डेबिटमा गयो कति? 50,000। टु के भयो? टु फर्निचर 50,000। जनरल इन्ट्री थाहा छैन भने के गर्छ त्यसले? डिप्रिसिएसनले के गर्छ? भ्यालुएसन घटाउँछ। के को? फर्निचरको। फर्निचर डेबिटमा छ, भ्यालुएसन घटाउँछ भने क्रेडिटमा हुनु पऱ्यो घटाउनलाई। क्रेडिटमा यहाँ छ भने तल डेबिटमा हुनु पऱ्यो। त्यसरी सम्झिन नि पाइयो। तर त्यसरी भन्दा अब त जर्नल इन्ट्री सम्झिनु पऱ्यो कि ब्याचलरमा पढ्न लागेपछि त जर्नल इन्ट्री जान्नै पऱ्यो नि। अब एडजस्टेड ट्रायल ब्यालेन्स भनेको डेबिटमा छ भने डेबिट, डेबिटमा छ भने जोड्ने, डेबिट क्रेडिटमा छ भने घटाउने, त्यही नै हो। डेबिटमा मात्रै छ यहाँ 3 लाख, यो 3,50,000 छ, यो 6,000 छ, यो 2 लाख छ डेबिटमा, यो क्रेडिटमा 50,000 छ भनेपछि कति भयो? 1,50,000। यो 2 लाख थियो, 2 लाख थियो, जिरो भयो। 2 लाख डेबिटमा, 2 लाख क्रेडिट, डेबिट क्रेडिट घट्छ। यो 80,000 थियो, 80,000 भयो। पर्चेज घट्यो, तर तल क्लोजिङ स्टक र सिओजिएस भनेर आउँछ नि, सिओजिएस भनेर जान्छ। डेप्टर अनि इन्ट्रेस्ट अन लोन 7 5 12,000 भयो, तिर्न पर्ने खासमा 12,000 हो, 12% हो नि, त्यो पर्सेन्ट नि हेर्नु पऱ्यो। यो 60,000, यो 7,000 दिन्थेन भने 12,000 भनेर छुट्टै देखाउनु पर्थ्यो कि interest expenses to interest payable भनेर। त्यो पर्सेन्टेज दिएको छ नि यहाँ 12% लोन, त्यही भएर 60,000। रेन्ट 52,000 डेबिटमा छ, क्रेडिटमा छ 4,000। 52मा 4 घटाउँदाखेरि कति हुन्छ? 48,000। क्यापिटल छ 6 लाख, 6,45,000 छ, 10,000 छ, 5 लाख छ, 1 लाख छ। अब तलको डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा। 50,000 छ, 1,50,000 छ, 4,000 छ, 5,000 क्रेडिटमा रहेछ, 50,000 डेबिटमा रहेछ। यो टोटल जोड्दा कति आउँछ? अब हाम्रो फाइनल एन्सर त्यही हो, बराबर आउनु पर्यो। 600 plus 45 plus 10 plus 500 plus 100 plus 5 गर्दाखेरि आयो 1260, 12,60,000, 12,60,000। अब यता डेबिटमा पनि त्यति आउनु पऱ्यो है। 300 plus 350 plus 6 plus 150 plus 80 plus 12 plus 60 plus 48 plus 50 50 2 lakh plus 4 plus 50।
12,60,000 बराबर आयो, 60,000 बराबर आयो। भनेपछि हाम्रो हिसाब मिल्यो। एडजस्टेड ट्रायल ब्यालेन्स देखिन्छ भने स्क्रिनसट राख्न मन छ, बुझिएन पछि गरेर बुझ्छु भन्ने नै राख्दा हुन्छ। आजलाई भने यति गरौँ। हामीले सिओजिएस निकाल्न पर्ने एउटा गऱ्यौँ, एउटा क्वेसन, अनि एउटा क्वेसन गरियो हामीले के गर्ने, एउटा क्वेसन गरियो डिफ्रेन्ट खाले, जुन माथि पनि एडजस्टेड हुन्छ र तल सबै कुरा लेख्नुपर्छ भन्ने छैन भन्ने खाले क्वेसन गरियो। यो दुईवटा क्वेसन यति गरेपछि इक्जाममा आउने क्वेसन जस्तै जस्तै हुन्। यो त अब सेटको क्वेसन भनेपछि बुझ्नु होला, तर 2 मार्क्समा आउँछ। 2 मार्क्समा आउँछ भनेर छोड्न भएन, 2 मार्क्सले फेल पनि गराउन सक्छ भन्ने पक्कै थाहा होला, 2 मार्क्स नपुगेर फेल पनि भइन्छ। ल आजलाई यति गरौँ।